है जान्छ क्या हो। बाइक देखाउन आएको म चाहिँ, बाइक देखाउन। बाइक बेचिदिनु पऱ्यो गाइस, पैसा खडेर लाग्यो।
Hello and what's up beautiful souls. अनि आज चाहिँ त्यही हो, भाइको बाइक यसो देखाउन गयौँ। भाइले बाइक सेल गर्ने रे भनेर सोच राखिरहेको रहेछ। गयौँ, यसो बाइकलाई देखायौँ। ठिक छ, अब बेच्ने भनेपछि होइन किन राखिराख्नु त। अब यस्तै यस्तै भइरहेछ एकदम हिट वेभको कारणले अब बाइक कुदाउन नै अल्छी लाग्ने, अर्डर पनि गर्न अल्छी लाग्ने भएछ। अल्टरनेटिभ अप्सन के होला त यार, केमा चाहिँ स्विच गर्नु त, केमा स्विच गर्दाखेरि बेटर होला त, यसो कमेन्ट हानौँ त। कसले दिने हो पठाउ भाडा? खै
के?
पठाउ भाडा चाहिएन, उताबाट आएको
ए तँ त त्यही त हो नि तेरो काम।
दुईतिरबाट लिइदिने हो नि।
अझ घर गएर फुपाजीलाई पनि माग्नु पर्छ।
अँ ल, फुपाले त बाँकी नै छ। म त्यो माथि उक्लेको तपाईँले फर्काइहाल्यो त। अनि तिम्रो बुढीलाई पुऱ्याउनु पऱ्यो पैसाले भनिदिने हो नि त फुपाजीलाई त। भर्खरै भात पाके जस्तो बेला गरेर फोन गरेको।
त पाक्यो है।
अहिले नै खान्छ त खाना।
म त खाएर हिँडिदिने हो।
हजुर।
हामी फुपू भएर जतिखेर पनि रुच्छ है बा, म पनि त्यस्तै हुन्छ।
पसलमा कसले?
आज खा अनि
नपाके आउनु, तरकारी नै बाँकी छ।
उनीहरूको त उहाँ लाखपति बाल्नु छ, लाखपति बाल्नु छ र उसो गर्नु
हाल्नु न।
सुवर्णेश्वर। अँ।
टेढ्यौ। ओइ।
ड्याडी ढिलो उठेर त हो नि आज 8 बजीसम्म सुतेर ढिलो उठेर
ढिलो मलाई कसले हो बिहानै 7 बजे फोन गरेर आएको थियो, फुपूले हो कि
टाइम हुँदैन बिहान बिहान
8 बजे उठ्यो।
बिहान फोन गरेर। यो चाहिँ म उठेन र मात्रै हो, त्यतिखेर उठे बेला पऱ्यो भए त मैले यस्तो गराइदिन्थेँ नि।
बनाएको यताउति रिक्स छैन।
डिनर है पुरै।
ए
ल
आइफोन कति हो? मायाले आइफोन दिएको रे,
आइफोन बेचिदिएँ मैले त।
बेचेर त्यो लिएको रे भन्छ। हेर्नु त मास्क तपाईँलाई चाहिन्छ, हामीलाई चाहिँदैन।
मलाई चाहिँदैन,
कहाँ कहाँ हिँड्नुपर्ने अनि
तिमीले लाउँछौ केटा?
अह त्यही बाउको छोरो मैले पनि लाउँदैन मास्क साक्स।
के यो तरकारी
गइहाल्ने हो केटा?
टिफिन चाहिँ फिर्ता लिएर आउनुपर्नेवाला हो।
उहाँकै हो टिफिन।
ए फुपूले लिएर आएको थियो टिफिन पनि। एमएम
होइन त्यो
अँ ठिकै।
म त माथि नै उक्लिनँ नि, म त मुनि आउँदा अझै माथि उक्लिनुभन्दा अगाडि नै फुपू आइसकेको थियो अनि हिँड्दै आयो कि।
चप्पल नै अब जुत्ता नि के गर्ने यस्तो पो भयो।
देख्दैन त्यो त हिँड्दा बाइक।
अनि दुध पत्ती त कता गयो त्यो फुली? घरतिर छ भने हाल्नु, घरतिर उतै झऱ्यो,
छैन अघि भाइ बाटोमा नि थियो।
खै
कोरातिरै झऱ्यो पनि होला।
अब त टाइम छ के अरे, यसो यतातिर आयो भने यतातिर बस्यो भइहाल्यो नि।
हेर्नु न,
यही हुन्छ। म चाहिँ 7-8 बज्छ म यता आउँदाखेरि।
अब बुढाबुढी वाकमा जानुपर्ने बेला भएको छ। अब बेलुका बेलुका चाहिँ वाक साक हिँड्न थाल्नु अब।
बाउ त चोकसम्म त जानु सक्दैन, फ्याँ फ्याँ भएर।
हाल्ने छ
ल
ल।
ए यस्तो ल। ए
रसिला नै होइन हो, यो मलाई हो।
मैले त सिङ्गो हो।
पापा छ अब ल
ए
चाटो है पापा।
यसलाई 500 दे ल।
अहिले दियो भने त यसलाई
धन्यवाद।
अब पेट्रोल हालिदिएको नि त्यहाँ फुपूलाई, सानो फुपूलाई नमाग।
ल कहाँ छोड्छ त सानो फुपूलाई पनि यार, सबतिरबाट हो म त।
यसले पैसा हराउँछ।
हराउँछ यसले पैसा, तपाईँले चाहिँ हराउनु पऱ्यो।
मैले हालिसकेँ
ल बैठो, सक्छ कि सक्दैन यहाँबाट?
सब।
ल समातेर बस्नु।
यतैबाट निस्के भइहाल्यो नि अब।
अँ। सो म चाहिँ अब अहिले एकैछिन उता ठुलो फुपूकोमा जान लाग्यो, आज धेरै काम छ। अनि ठुलो फुपूकोमा गएर एकछिनमा भेटौँला अब। सो अहिले चाहिँ बेलुका भइसक्यो है, आज अलिअलि यस्तै यस्तै नै भयो। अनि म चाहिँ जाँदैछु, हामी जाँदैछौँ, सुदीप र म निस्किँदैछौँ, यसो नाइट सपिङ जाँदैछौँ है त। कस्तो दामी देखिँदो रहेछ नि त एनएसबाट भाइ, हेर्दा यहाँ।
दामी आउँछ।
ब्याट्री धेरै छैन, 20% रहेछ, उता गएर खिच्नुपर्छ।
तर लास्ट बनाउने र एनएसको तेरो क्लच प्लेटै जान्ला भाइ। ओन्ली ग्यापा चाहिँ सर हान्नुपर्छ। त्यस्तो हुन्छ कि मजा आएन, मजा आएन एनएस, यसको एकदम ब्याड रिभ्यू।
एक महिनापछि हुन्छ जस्तो गुड रिभ्यू।
कहाँ गयो फुच्चे?
कसरी दाइ? लग्यो भने नि ब्ल्याकमा लग्यो मात्रै
रमाइलो भइरहेछ बाबा आल सपिङवाला नाइट सपिङ।
जे सामान खोज्न आएको चाबी कहाँ राख्यो बाइकको?
मसँग छ समातेर बसिरहेको छ अहिले त, किनकि तेरोमा किरिङ सिरिङ केही पनि छैन।
बे खोज्न बेर चाहिने पुरै गरिदिनु त्यसको हात ठिकै थाहा भएन कब चढ्छ भनेर। चाहिने सामान खोज्न आएको, चाहिने सामान त दिएन।
सो अनि यो मन्दिरको चाहिँ एउटा स्टोरी छ मेरो लाइफमा है, यो कुनै दिन म सुनाउँछु। एकदम देवोटी हो यो मन्दिरको।
त्यो
काँटा कसरी दाइ?
वाला छ काँटा कसरी दाइ?
त्यहाँबाट 100को दुईवटा दाइ।
100को दुईवटा 50को एउटा हो।
हजुर, छोडिदिनु छोडिदिनु, त्यति छोडिदिनु दाइ, छोडिदिनु छोडिदिनु।
पैसै छैन गाइज, के हो यस्तो दाइ? अरू केही छ त लानुपर्ने मैले यहाँ?
के थाहा अब मलाई।
यो त आर्टिफिसियल पो रहेछ त।
हँ, ल
आर्टिफिसियल रहेछ नि त अनि। जाउँ दाइ यार,
मार्केट क्लोज, मार्केट क्लोज। यो सिधै यहाँ फर्किने मात्रै हो, अब अगाडि मिल्दैन, दिँदैन।
यो त अनि बुढीलाई किन्न मात्रै आएको जस्तो भइगयो त अनि।
त्यो त अब आजको लागि दिएको थियो।
त्यो त छैन। ल जाउँ, हाफ उतैतिर जाउँदा उतैतिर हेर्दैछौँ, त्यहीँ छ जस्तो लागेको छ। चाट्ने हिँड्ने मान्छेलाई अब आफ्नो सामान पाएन भने चाट्ने। मेरो बुढीले लाउने चप्पल छैन यो त। अनि मेरो सपिङ गर्न आएको भनेको त
तँलाई सपिङ आएको होइन, तेरो बुढीको लागि सपिङ आएको भाइ। चप्पल सप्पल नि किनिदिन्छस् कि? ए हेरी पनि छ।
आउँदैन जस्तो जाउँ, हेरौँ न हेरौँ न, हेर्दैन त के जान्छ र।
अब त अन्तिम रहेछ, ब्याट्री पनि 5% रहेछ होइन। अब सपिङ यस्तै भयो। सपिङ अब आफ्नो लागि आएको भन्दा नि गर्लफ्रेन्डको लागि आएको जस्तो वाला टाइपको भइदियो। मेरो गर्लफ्रेन्ड होइन नि फेरि फुच्चेको। I'm still sweet 16 and single.
हेर्ने नि हो, आँखा दुइटा आँखा चारवटा आँखा त दुईजना दुईजना गर्न सक्दा हेर्नै पऱ्यो भाइ। के हो यो दाइ, यो के हो? उल्टा सिधा लगिदियो बच्चाहरूको त भन्ने मेरो भिडियो पनि बच्चै भयो।
बच्चै भने त अनि बच्चै छ। केटा हो केटीको? यो केटीको हो?
यो केटाकेटी दुइटै ल।
यसको साइज कति कति छ दिदी?
हजुर, त्यसको डबल एक्सेल छ।
यही कलरमा चाहियो छ हेर्नु त।
कुन साइज हो हेर्नु त?
खै कहाँबाट हेर्छ साइज? एक्सेल हो यो।
तपाईँलाई एक्सेल पनि हुन्छ।
मलाई चाहिएको होइन,
हजुर, कसको लागि चाहियो?
अरूकै लागि दिदी।
मेरो नाक
फोन उठेन।
बाइक सबाइक नदेखाइ त्यहाँ मान्छे विधानको त फेरि आज अलि थोरै रहेछ मान्छे, अरू बेला त मान्छे कहाँ कहाँ हुन्छ भने पहिला पहिला माइजूले छोप्थ्यो भने।
माइजूलाई फेरि थाहा छैन।
अब उनको उमेरमा त्यस्तो थिएन अनि।
बुझ्यौ गाइज के हो भनेर कुरोकानी।